नेपाली चलचित्र क्षेत्रका अहिले नयाँ पुस्ताका कलाकारहरूको होडबाजी चलिरहेको छ। अझ भनौँ, भिडन्तको रूपमा यसलाई चित्रण गर्दा पनि सायदै फरक नपर्ला। उनीहरू आफ्नो अस्मिता जोगाउने र आफ्नो स्टारडम देखाउने भिडमा खुलेरै लागि परिरहेका छन्। कोही भन्दा कोही कम भएको खण्डमा उनीहरूलाई आफ्नो अस्तित्व जोगाउन अप्ठ्यारो हुने पक्का पक्की छ र मिडिया र दर्शकको चर्को प्रेसर खप्न पनि उनीहरू तयार रहनुपर्ने अवस्था सिर्जना हुन सक्छ, आउन सक्छ। आज हामीले तिनी स्टारडमको लडाईँमा उत्रिएका नयाँ पुस्ताका नयाँ र पुराना केही नायकहरूको कुरा गर्नेछौँ। नम्बर 1 मा लिउँ नायक अनमोल केसीलाई। नयाँ पुस्ताका स्टार नायकको रूपमा चिनिन्छन् ह्यान्डसम भनिने अनमोल केसी, जसको यो वर्ष क्रिन नामको चलचित्र रिलिज हुँदैछ। अनमोलकै कारण यो चलचित्र सुपरहिट हुन्छ भन्ने आकलन पनि फिल्म पण्डितहरूले गरिरहेका छन् र धेरैले पनि यस्तै नै सोचिरहेका छन्। करिब 1.5 वर्षपछि पर्दामा देखिन लागेका अनमोल अहिलेसम्म यो दौडमा अगाडि नै रहेका छन्। चारवटा लगातार हिट चलचित्र दिएपछि स्टारको सूचीमा अग्र स्थानमा रहेका अनमोलले 20 लाख पारिश्रमिक लिएर उनी झन चर्चामा आए। उनले 20 लाख पारिश्रमिक लिनुको अर्थ यो वर्ष पुष्टि मात्रै गर्नुपर्ने छैन, करिब 2.5 करोड लगानीमा बनिरहेको यो चलचित्रको लगानी पनि सुरक्षित गरिदिनु पर्नेछ। यो अनमोलको काँधमा ठूलो जिम्मेवारी हुन सक्छ। अनमोलको लागि यो चुनौतीको विषय पनि बनिदिन सक्छ। अनमोललाई पछ्याउँदै उनलाई उछिन्ने दौडमा अन्य नायकहरू पनि दौडिरहेका छन्। त्यसैले पनि यो वर्ष अनमोल केसीका लागि विशेष वर्षको रूपमा रहने लगभग पक्का पक्की देखिएको छ। त्यस्तै नम्बर 2 मा छन् चक्लेटी हिरो पल शाह। पहिलो चलचित्र नाइ नभन्नुल 4 मा काम गरेर धेरैको नजरमा परेका नायक हुन् चक्लेटी पल शाह। उनी पनि यो वर्ष चर्को दबावमा रहने देखिएको छ। असार 30 गते उनी अभिनीत चलचित्र म यस्तो गीत गाउँछु रिलिज हुँदैछ। यो चलचित्रको व्यापारले उनी स्टारको रेसमा नै रहन्छन् कि बाहिरिन्छन् भन्ने पनि देखाउनेछ, तय गर्नेछ। तसर्थ पलको भाग्य निर्धारण गर्ने वर्ष पनि हुन सक्छ यो वर्ष। म्युजिक भिडियोमा सर्वाधिक रुचाइएपछि चलचित्रमा आएका पल नयाँ पुस्तामा अगाडि जान सक्ने नायकको रूपमा हेरिएका छन् र यो वर्ष उनको अर्को चलचित्र जोनी जेन्टलम्यान भदौ 30 मा रिलिज हुँदैछ। स्टारडमको लडाईँ पलका लागि पनि त्यति सहज भने छैन। हेरौँ उनले यो दौडमा कस्तो नजिता देखाउनेछन्। भोलि फेरि हामी समीक्षा गरौँला। नम्बर 3 मा रहेका छन् आयुष्मान देशराज जोशी। नायिका प्रियंका कार्कीसँगको प्रेम सम्बन्धका कारण चर्चामा रहेका नायक आयुष्मानको यो वर्ष चलचित्र कथामाण्डु रिलिज हुनेछ। पहिलो चलचित्र चपली हाइट 2 मा उनले गरेको अभिनयको सर्वत्र चर्चा भएको थियो, धेरैले मन पराएका थिए। नयाँ पुस्तामा स्टार बन्ने छनक बोकेका आयुष्मानका लागि यो लिगलिगे दौड दौडन सजिलो भने पक्कै छँदै छैन। उनीसँगै चक्लेटी अनुहार भएका नायकहरू पनि यो दौडमा दौडिरहेका कारणले उनी एक्लो भने छैनन्। यसैले आयुष्मानका लागि अरूलाई उछिनेर अगाडि बढ्न राम्रै मेहनत गर्नुपर्ने देखिन्छ र उनी सायद गर्दै पनि होलान्, हामी आशा गरौँ। नम्बर 4 मा छन् सलिनमान बानिया। हुन त उनको अभिनय कला दर्शकहरूले देख्न पाएका छैनन्, तर चलचित्र ए मेरो हजुर 2 को शीर्ष गीतमा नायिका साम्राज्ञी राज्य लक्ष्मी शाहसँग रोमान्स गरेसँगै सलिनको चर्चा युवतीहरूमाझ खुबै छाएको छ। कतिपयले त उनलाई अब अनमोल केसीलाई टक्कर दिने नायकको रूपमा समेत हेर्न थालेका छन्, चित्रण गर्न थालेका छन्। यो चलचित्र चलेको खण्डमा सलिनमानको उच्च डिमान्ड नेपाली चलचित्र क्षेत्रमा हुने पक्का देखिन्छ। नयाँ पुस्तामा सम्भावना बोकेका यी नायकले यो वर्ष चर्को भिडन्तमा आफूलाई होम्नुपर्ने देखिन्छ। हेरौँ उनी कतिको सफल रहन सक्छन्। त्यस्तै 5 नम्बरमा छन् नायक प्रदीप खड्का। चलचित्र प्रेमगीतबाट उदाएका हुन् यी नायक। उनी यो वर्ष प्रेमगीत 2 मार्फत साउन 13 गतेबाट दर्शकमाझ आउँदैछन्। एउटै चलचित्रबाट राम्रै युवती फ्यानहरू कमाएका प्रदीपको काँधमा निर्माता सन्तोष सेनको करोडौंको लगानी पनि फसेको छ। हेरौँ उनको अभिभारा उनले पूरा गर्न सक्छन् या सक्दैनन्। यो वर्ष उनीसँगै नयाँ पुस्ताका आधा दर्जन नायकहरू पनि पर्दामा देखिने भएकाले उनलाई यो यात्रा त्यति सहज पनि छैन। प्रेमगीत 2 को व्यापारले उनको करियरमा ठूलो अर्थ राख्नेछ। हेरौँ के हुन्छ, आशा गरौँ उनी सफल नै रहन सकुन्। नम्बर 6 मा आशिरमान देशराज जोशी। चलचित्र ग्याङस्टर ब्लुजका लागि 6 महिना शरीर बनाएर चलचित्रको पर्दामा देखिएका नायक आशिरमान देशराज नयाँ पुस्तामा उदाउँदा एउटा स्टार हुन्। दोस्रो चलचित्र ब्रेकअपका लागि उनले 15 लाख पारिश्रमिक लिएको चर्चासँगै त उनी बजारमा झनै चर्चाको विषयमा झनै चुलिएका छन्। युवती क्रेज राम्ररी बटुलेका आशिरमानको अग्लो कद र चक्लेटी अनुहारको फ्यान धेरै नै छन्। यो वर्ष उनी ग्याङ्स्टर ब्लुज र ब्रेकअपको साथ दर्शकमाझ आउनेछन्। चलचित्रको सफलता र असफलताले यी नयाँ पुस्ताका उदयमा नायकहरूलाई धेरै नै फरक पार्ने देखिन्छ। आफ्नो शैलीका कारण चर्चामा आएका यी आधा दर्जन नयाँ पुस्ताका कलाकारहरूले यो वर्ष स्टारडमको परीक्षा दिनेछन्। हेरौँ कति पास हुने हुन्, कति फेल। जे होस् जसो होस्, यी नयाँ पुस्ताका नायकहरू सबै सफल बन्न सकौन्, हाम्रो अग्रिम शुभकामना।